कार्यान्वयन गर्ने, निर्देशन दिने भन्ने कुरो चाहिँ त्यो अति आवश्यक कुरा हो। प्रयोगशालामा चाहिँ काम गर्ने भनेको प्राविधिकहरू नै हुन्छन्। त्यो नाम मात्रको तालिममा होइन कि सम्बन्धित चाहिँ विज्ञ सम्बन्धित उसलाई।
यो प्रयोगशाला फोरेन्सिक मेडिसिनको फोरेन्सिक इन्भेस्टिगेसन चाहिँ एकदमै सेन्सिटिभ इस्यु हो, संवेदनशील इस्यु हो। गोपनीयता कायम गर्नुपर्ने र गोपनीयता उल्लङ्घन भएमा उल्लङ्घनमा संलग्न सबैलाई कडा कानुन बमोजिम अब कारवाही हुने भन्ने चाहिँ।
जहाँ जहाँ अनुसन्धानको कुरा आएछ, जस्ट अ पासिङ रिमार्क मैले हेरेको छु।
अदालत वा कुनै निकायले प्रयोगशालामा परीक्षणको लागि विधि विज्ञानसँग सम्बन्धित वस्तु वा नमुना परीक्षण गर्न पठाउँदा।
वैज्ञानिक परीक्षणको लागि प्राप्त हुन आएको विधि विज्ञानसँग सम्बन्धित वस्तु वा नमुनाको परीक्षण गर्नुपर्नेछ भन्नेमा चाहिँ।
अहिले आएर टेस्ट जस्तो ऱ्यापिड डिएनए टेस्ट भनेको just swipe and get the test भन्ने जुन छ, त्यसमा चाहिँ जम्मा 90 मिनट्स मात्र पनि 90 मिनट्स मात्र छ।
कहिलेकाहीँ फोरेन्सिक इन्भेस्टिगेसन यति सेन्सिटिभ हुन्छ कि you will have only one sample available.
त्यो लेभलको इक्विपमेन्ट पनि छैन, त्यो लेभलको म्यान पावर पनि छैन। त्यही भएर अहिले हाम्रो रिसोर्सेस, हाम्रो बजेट, हाम्रो ट्रेनिङ।
यो देशमा नेपालीहरूले घाँस बाँस कपास स्वास्थ्य शिक्षा पाउनै पर्छ। कोही आलिसान महलमा रमाइराख्ने, कोही नागरिकहरू एउटा छाप्रो पनि नपाउने यो।
हामी आज राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको सञ्चालक समितिको काम कर्तव्य अधिकारको छलफलमा छौँ। यसमा निकै इम्पोर्टेन्ट कुराहरू समेटिएका छन्, जस्तै नीति, योजना, वार्षिक बजेट, कार्यक्रमहरू स्वीकृत गर्ने, प्रगति समीक्षाको कुरा, अध्ययन अनुसन्धान, प्रविधिको विषयहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्था साथै देशमा सम्बन्धित निकायसँग समन्वय गर्ने भन्ने कुराहरू समेट्यो। तर यहाँ एउटा मिसिङ पार्ट चाहिँ मैले स्रोत व्यवस्थापन कसले गर्ने भन्ने कुरा चाहिँ छुटेको पाएँ। जस्तै भनौँ, योभन्दा अघिल्लो दफा हाम्रो प्रयोगशालाको काम कर्तव्य अधिकार परिच्छेद 2 मा भएको दफा 5, जहाँ चाहिँ हामीले प्रयोगशालाको एकदमै भेग तरिकाले जति सकिन्छ वाइड स्कोप राखेर काम कर्तव्य अधिकारको छलफल गऱ्यौँ। त्यो प्रयोगशालाको काम कर्तव्य अधिकारको अभिभावकत्व लिने त यो सञ्चालक समितिले हो। यो सञ्चालक समितिले त्यो सबै प्रयोगशालाले गर्ने काम कर्तव्य अधिकारलाई पुरा गर्ने गरिकन यसको टिओआर हुनुपर्छ र त्यसको एकदमै इम्पोर्टेन्ट पार्ट हो चाहिँ स्रोत व्यवस्थापन। त्यसैले यसमा हामीले एउटा दफा उपदफा थपेर जनशक्ति, भौतिक पूर्वाधार, उपकरण र वित्तीय स्रोतको चाहिँ व्यवस्थापन कसले गर्ने यो प्रयोगशालाको लागि भनेर सञ्चालक समितिले त्यो पनि एउटा कर्तव्यको रूपमा लिनुपर्छ, यो राखिनुपर्छ, यो छुटेको छ स्रोत व्यवस्थापन। अर्को भनेको चाहिँ हामीले नीति, योजना, वार्षिक बजेट, कार्यक्रम स्वीकृत गर्ने भन्यौँ, प्रगति समीक्षा पनि भन्यौँ। अब अर्को एउटा छुटेको चाहिँ यसमा वार्षिक प्रतिवेदन। वार्षिक प्रतिवेदन जुन प्रयोगशालाले तयार पार्छ त्यसलाई कसले स्वीकृत गर्ने त? सञ्चालक समितिले त्यसलाई हेरेर स्वीकृत गर्न पर्यो। वार्षिक प्रतिवेदन स्वीकृत गर्ने भनेर पनि एउटा थपौँ। त्यसै गरिकन लास्टमा चाहिँ एउटा भनौँ न, अब वर्षभरिको नियम, निर्देशिका, मापदण्ड। अघि हामीले के भन्यौँ, प्रयोगशालाले मापदण्डहरू बनाउँछ भनेर त अगाडि भन्यौँ नि, स्ट्यान्डर्ड ट्रिटमेन्ट, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्सहरू बनाउँछ। प्रयोगशालाले त बनाउने होइन, कुनै एउटा समितिले बनाउने हो। त्यो समितिको उच्चतम निकाय भनेको सञ्चालक समिति हुँदै गर्दाखेरि त्यसको निर्देशिका, मापदण्ड, नीति नियमहरू चाहिँ यो सञ्चालक समितिको कार्यक्षेत्रभित्र पर्ने गरी हामी अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
मूल्याङ्कन गर्ने सन्दर्भमा चाहिँ यसलाई मूल्याङ्कन गर्ने र कार्यान्वयन गर्ने भनेर लिएर गयो भने त्यो अनुसार त्यसलाई सुधार गर्नलाई के गर्नुपर्ने हो, त्यो कुराको काम पनि समितिले नै गर्नु पर्यो कि निर्देशन। त्यसले चाहिँ त्यो अलग्गै होइन कि प्रयोगशालाभित्रको जुन इनबिल्ड कर्म जनशक्तिहरू छ त्यो मार्फत नै कार्यान्वयन गराउने हो, अलग्गै त केही होइन। त्यस कारण यसलाई त्यो पर्सपेक्टिभबाट एउटा हेर्नुपर्छ कि भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ खण्ड गमै मान्य सहजीले नै धारणा राख्नु भएको आवश्यक नीति मापदण्ड तय गर्ने र कार्यान्वयन गर्ने, यो चाहिँ ठिक छ। त यसलाई चाहिँ मापदण्ड तय पनि गर्ने भयो। यी विषयमा अध्ययन अनुसन्धान तथा नवीन प्रविधिको प्रयोग सम्बन्धमा आवश्यक नीति मापदण्ड तय गर्ने र त्यो कार्यान्वयन गर्ने जिम्मेवारी पनि अल्टिमेटली सञ्चालक समितिमै रहन्छ भन्ने लाग्छ। यो प्रयोगशालाको कर्मचारीको क्षमता विकासको सन्दर्भमा चाहिँ अन्य तालिम एकदम राम्रो आएको छ। यसले जनशक्तिको क्षमता अभिवृद्धिको कार्यक्रमलाई चाहिँ कहीँ न कहीँ जोड्ने कुरा चाहिँ ठिक छ भन्ने मलाई लाग्छ। यसलाई अन्य तालिम प्रदायकलाई अथवा त्यो अवसर चाहिँ उपलब्ध गराउने पहल पनि सञ्चालक समितिले नै गर्ने कुरा चाहिँ ठिक छ हजुर। र यो खण्ड चमा चाहिँ खास गरी एकदमै क्याटेगोरिकली सहकारी भनेको पनि त्यही सहकारीका विभिन्न स्वरूपहरू हुन सक्छन्। त्यस कारणले गर्दाखेरि विदेशी तथा अन्तर्राष्ट्रिय, यो किनभने यो यहाँ प्रयोग भएको शब्द चाहिँ राष्ट्रियको सन्दर्भमा चाहिँ होइन, विदेशी सन्दर्भमा हो भने नेपाल सरकारको सहमति लिने, राष्ट्रिय रूपमा त सहमति लिन फेरि क्याबिनेटको सहमति अथवा नेपाल सरकारको सहमति लिइरहनु पनि परेन। समन्वय गर्ने कुरा कहीँ न कहीँ प्राज्ञिक पनि कुरा आएको छ, त्यो समन्वय गर्ने काम पनि यो गर्छ भनेर चाहिँ भन्न सकिने भयो। त्यो कार्यकारीले पनि खास गरिकन कार्यकारी तहमा पनि समन्वय गर्न सक्ने हुन्छ र त्यसलाई त्यसरी नै व्यवस्थापन गरेर जान सकिन्छ कार्यकारीको सन्दर्भमा पनि। र हजुरले क्याटेगोरिकली जुन भन्नुभएको छ अध्ययन अनुसन्धान यी विषयहरूमा चाहिँ यसलाई थपेर यी बाहेकका अरू मोडल पनि हुनसक्छ नि, हामीले अनुमान गर्न नसकेको, तर सहकार्यको विषयमा चाहिँ आउन सक्ने हुन्छ। त्यस कारणले त्यसलाई राख्ने गरिकन जाँदा उपयुक्त हुन्छ भन्ने छ। डिजिटल रेकर्डिङको कुरा पनि अभिलेख राख्ने प्रयोगशालाको काम कर्तव्यमा कहीँ न कहीँ यो जोडाउँला। अब विषय ब्याक एन्ड फोर्थ भए पनि अगाडि पछाडि भए पनि केही भएन, यसलाई चाहिँ त्यो डिजिटल रेकर्डिङको कुरा पनि कति सम्भव हुन्छ त्यो हेरेर यदि हो भने प्रयोगशालाको काम कर्तव्यमा राखिदियो भने यहाँबाट त्यो काम चाहिँ फेरि प्रयोगशालाले गर्ने हुन्छ। र एसओपी चाहिँ हजुरहरूले भने जस्तै एक्ज्याक्टली त्यो बनाउने कन्टेन्ट त विशेषज्ञलाई नै थाहा हुन्छ, तर त्यो कहीँ न कहीँ एकरूपताको लागि कहीँ न कहीँ अन्यथा त एउटा इच एक्सपर्टको छुट्टै एसओपी भनेर भन्नु भएन कि प्रयोगशालाको संस्थागत एसओपी हो त्यो भनेकोले त्यो एसओपी बनाउने अधिकार चाहिँ सञ्चालक समितिले स्वीकृत गर्ने गरिकन गर्यो भने त्यसले, किनभने इनपुट त आखिर त्यही संस्थाको एक्सपर्टले नै दिने हो, छुट्टै बाहिरबाट आएर बनाउने त होइन। तर त्यो चाहिँ स्वीकृत भयो भने त्यो ए भन्ने एक्सपर्ट आए पनि बी भन्ने एक्सपर्ट आए पनि त्यो एसओपी फलो गर्छ। अन्यथा त फेरि छुट्टा छुट्टै मैले मेरो यो भएन मैले अलग्गै बनाउँछु भने फेरि आफ्नो भयो भने त्यसको अनुगमन नियमनको दायराभित्र पर्न नसक्ने अवस्था हुन्छ। अनि मान्य डाक्टर तोसीमा कार्कीज्यूले जुन भन्नुभएको छ स्रोत व्यवस्थापनको, यो अल्टिमेटली केही न केही स्रोत व्यवस्थापनको विषयमा चाहिँ चासो दिने कुरा त फेरि सञ्चालक समितिमा राख्ने एकदम यसलाई समावेशै गरेर जान सकिन्छ भन्ने लाग्छ। तर मान्यज्यूले जुन राख्नु भएको छ वार्षिक प्रतिवेदन अहिले पनि दफा 25 मा छ हजुर, त्यो भएकोले यहाँ वार्षिक प्रतिवेदन भनिराख्नु पर्दैन भन्ने मलाई लाग्छ। यी विषयलाई नै एकीकृत गरेर यो काम कर्तव्य गऱ्यो भने अहिले प्रस्ताव गरेको सरकारले प्रस्ताव गरेको भन्दा राम्रो नै आउँछ, त्यसलाई स्वीकार गर्दै जाँदाखेरि।
तपाईँहरूले भन्नुभएको कुरा यो चाहिँ समीक्षा मूल्याङ्कन गरेर यसलाई चाहिँ कार्यान्वयन गर्ने, निर्देशन दिने भन्ने कुरो चाहिँ त्यो अति आवश्यक कुरा हो। किनभने कतिपय कुराहरूमा मैले देखाएको छु, मोनिटरिङ गर्यो, इभ्यालुएसन गर्यो त्यो एनजिओहरूमा भनौँ न संस्थाहरूमा चाहिँ त्यसपछि त्यसलाई चाहिँ त्यो निर्देशन दिने, त्यसलाई कार्यान्वयन गर्ने भन्ने सरकारीमा पनि धेरैमा अब समिति गठन गर्यो अनि समितिलाई चाहिँ त्यो एउटा रिपोर्ट तयार गर्यो, रिपोर्ट तयार गरेर थन्क्यायो अनि थन्क्याएपछि त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ छैन। जस्तो म यो अस्ति नै शिक्षा मन्त्री हुँदाखेरि पनि अब विभिन्न आयोगहरू, त्यो त्रिताल आयोग, कुनै के आयोग, के आयोग, के आयोगहरूले चाहिँ के अरे रिपोर्ट बुझायो, अध्ययन अनुसन्धान गरेर रिपोर्ट बुझायो, रिपोर्ट बुझाएपछि त्यस्ता आयोगहरूको चाहिँ रिपोर्टहरू चाहिँ थन्किएर बस्दो रहेछ। अनि थन्किएर बस्ने, कार्यान्वयन कसैले नगर्ने, अब गर्नुपर्छ भन्ने निर्देशन पनि कसैले नदिने। त्यस कारणले यो चाहिँ यो निर्देशन पनि दिने, कार्यान्वयन पनि गर्ने भन्ने कुरो चाहिँ एकदम राम्रो लाग्यो मलाई। अब क्षमता विकासको लागि त अब तालिममा पठाउने व्यवस्था गर्ने भन्ने कुराहरू त्यो चाहिँ एकदमै गरिरहनु पर्ने कुरा हो। खास गरी यो विधि विज्ञान प्रयोगशाला, यो हामीले जुन अहिले यो ऐन बनाउँदैछौँ, यो प्रयोगशाला सञ्चालन गर्ने हो। प्रयोगशालामा चाहिँ काम गर्ने भनेको प्राविधिकहरू नै हुन्छन्। प्राविधिकहरूलाई चाहिँ अब चाहिँ यो तालिम दिने, आयोजना गर्ने र तालिमको व्यवस्था गर्ने, पठाउने भन्ने कुराहरू चाहिँ यसलाई चाहिँ एकदमै के अरे त्यहाँ जुन छ त्यो गर्ने व्यवस्था गर्ने भन्ने कुराहरू र तालिम चाहिँ मा पठाउँदाखेरि त्यो कतिपय कुराहरूमा के देखिन्छ भने असम्बन्धित व्यक्तिलाई पनि तालिममा पठाउने, कि के गयो भने भत्ता पाउँछ, डुल्नु पाउँछ होइन। अनि त्यो चाहिँ त्यो नाम मात्रको तालिममा होइन कि सम्बन्धित चाहिँ विज्ञ सम्बन्धित उसलाई भनेर त्यहाँ तोक्नुपर्छ होला चाहिँ मलाई चाहिँ लाग्यो। नत्र तालिममा त जो पनि जान पाउँछ अहिलेको हिसाबमा। र अब यो अन्तर्राष्ट्रिय स्तरको जुन मान्यता प्राप्त यो उसहरूलाई आधिकारिक व्यक्तिहरूसँग सहकार्य गर्ने भन्ने कुराहरू छ। यो अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ आउँदाखेरि कस्तो हुन्छ भने उताबाट आउँदाखेरि विज्ञ नै भनेर आउँछन्, हामी विज्ञ हौँ, हामी यो जानेको छौँ, यो छौँ भनेर एकदमै बोलेर आउँछ भन्छ। अब हामीलाई नेपालीहरू चाहिँ अब यो विदेशबाट आएपछि विज्ञ नै होला नि त यो भन्ने पनि लाग्छ क्या। जस्तो मैले काम गर्दाखेरि पनि यहाँ यो के अरे मन्त्रालयमा होइन, बाहिर पहिला पहिलातिर काम गर्दाखेरि पनि धेरै मान्छेहरू त्यस्तो मान्छेहरू आउँछन्, यस्तो विज्ञ हो उस्तो विज्ञ हो, फलानासँग चाहिँ हामीलाई जोडाइदे पनि भन्छन् क्या फेरि है, त्यो एउटा लिङ्क बनाउनलाई र फलाना मन्त्रालयसँग जोडाइदे, फलानासँग यस्तो गरिदे भन्ने उनीहरूले चाहिँ उनीहरूको प्रमोसनको लागि पनि आएको हुन्छ क्या त्यहाँ चाहिँ। त्यस्तो व्यक्तिहरूसँग चाहिँ म परेको पनि छु, मैले बेहोरेको छु भनौँ न। त्यसै कारणले यो मान्यता प्राप्त आधिकारिक यो के शब्द हो, कसरी रियल उसले चाहिँ त्यहाँ चाहिँ उसँग चाहिँ हुनु पर्यो यो सहकार्य चाहिँ। फेरि नाम मात्रको चाहिँ उसँग चाहिँ व्यक्ति अथवा संस्थासँग चाहिँ सहकार्य गर्ने भन्ने कुरामा चाहिँ अलिकति चनाखो नै हुनुपर्छ। नत्र यो अहिलेको चाहिँ यो संसारमा संसारभरिको मान्छेहरूले आफ्नो आफ्नो प्रमोसन, आफ्नो आफ्नो व्यापार गर्नलाई अनेकौँ तरिकाले पनि आउँछन्। त्यो कसरी एकदम राम्रोसँग गर्नुपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै होस् भन्ने या मान्यज्यूहरूले राख्नु भएको कुराहरूलाई नै मैले समर्थन गरेको हो क्या, अरू कुरा होइन। अनि यो नीति नियमहरू बनाउने भन्ने प्रयोगशालाले बनाउने भनेको त्यहाँ चाहिँ प्रयोगशालाको सञ्चालक समितिले कुन नम्बरमा थियो अघि त्यो चाहिँ सञ्चालक बनाउने त प्रयोगशालाले बनाउने त होइन, प्रयोगशालाको सञ्चालक समिति भनेर तोकेरै नै बनाए हुन्छ, बनाउनु पर्छ होला भन्ने मेरो यसो दुई पैसाको सल्लाह सुझाव यति नै होला। धन्यवाद।
उपदफा 1, प्रयोगशालाले अदालतको आदेश बमोजिम वा कुनै निकायबाट वैज्ञानिक परीक्षणको लागि प्राप्त हुन आएका विधि विज्ञानसँग सम्बन्धित वस्तु वा नमुनाको परीक्षण गर्नुपर्नेछ। उपदफा 2, उपदफा 1 बमोजिम अदालत वा कुनै निकायले प्रयोगशालामा परीक्षणको लागि विधि विज्ञानसँग सम्बन्धित वस्तु वा नमुना परीक्षण गर्न पठाउँदा त्यस्तो वस्तुको प्रकृति, मात्रा वा अन्य विवरण प्रयोगशालाले निर्धारण गरे बमोजिम पठाउनु पर्नेछ। उपदफा 3, उपदफा 1 बमोजिम प्राप्त विधि विज्ञानसँग सम्बन्धित वस्तु वा सोको नमुना उपदफा 2 बमोजिम नभई परीक्षण गर्न योग्य ठहरिएमा प्रयोगशालाले सोको कारण खोली 7 दिनभित्र सम्बन्धित निकायमा फिर्ता पठाउनु पर्नेछ। को समयभित्र सम्बन्धित अदालत वा निकायमा फिर्ता पठाउनु पर्नेछ। उपदफा 6, उपदफा 5 बमोजिमको प्रतिवेदन तथा अन्य विवरण प्रयोगशालाले प्रचलित कानुन बमोजिम अधिकार प्राप्त अधिकारीलाई दिनुपर्ने अवस्थामा बाहेक गोप्य राख्नुपर्नेछ। त्यसैगरी उपदफा 7, प्रयोगशालाले यस दफा बमोजिमको परीक्षण गर्दा प्रयोगशाला व्यवस्थापन प्रणाली ISO 17025 अवलम्बन गर्न सक्नेछ। यस सम्बन्धमा चाहिँ राष्ट्रिय सभाको प्रतिवेदनमा कुनै विषय नरहेको र संशोधन प्रस्तुतकर्ता मान्य सदस्यहरू माननीय लिमा अधिकारी आचार्य र माननीय अशोक कुमार चौधरी। दफा 9, उपदफा 2 मा रहेको प्रयोगशालाले भन्ने शब्दको सट्टा प्रयोगशाला भन्ने शब्द राख्नुपर्ने। उपदफा 2 मा रहेको प्रयोगशालाले भन्ने शब्दको सट्टा प्रयोगशाला भन्ने शब्द राख्नुपर्ने। त्यसपछि उपदफा 4 पछि देखाएको उपदफा 5 थप गरी उपदफा क्रम मिलाउनु पर्ने। उपदफा 5, प्रयोगशालाको परीक्षण पश्चात प्रतिवेदनमा हुन सक्ने मानवीय त्रुटि कम गर्न अदालतमा पठाउन अघि सबै परीक्षणहरूको समकक्षी समीक्षा, पियर रिभ्यू र अज्ञात दक्षता परीक्षण, ब्लाइन्ड प्रोफिसियन्सी टेस्टिङ अनिवार्य रूपमा गर्नुपर्नेछ। उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 6 मा रहेको उपदफा 4 भन्ने शब्दको पछि र उपदफा 5 भन्ने शब्दहरू थप गर्नुपर्ने। उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 7 को सट्टा देखाएको उपदफा 7 राख्नुपर्ने। 7। उपदफा 6 बमोजिम प्रतिवेदन तथा अन्य विवरण प्रयोगशालाले प्रचलित कानुन बमोजिम अधिकार प्राप्त अधिकारीलाई दिनुपर्ने अवस्थामा बाहेक गोप्य राख्नुपर्नेछ। गोपनीयताको उल्लङ्घन भएमा उल्लङ्घन गर्ने कार्यमा संलग्न सबैलाई प्रचलित कानुन बमोजिम कारबाही हुनेछ। उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 8 को सट्टा देखाएको उपदफा 8 राख्नुपर्ने। 8। प्रयोगशालाले यस दफा बमोजिमको परीक्षण गर्दा परीक्षण तथा अंशांकन प्रयोगशालाहरूको सक्षमताका लागि सामान्य आवश्यकताहरू IS or ISE 170250 अनिवार्य रूपमा अवलम्बन गर्नेछ।
एकमै चाहिँ प्रयोगशालाले अदालतको आदेश बमोजिम वा कुनै निकायबाट वैज्ञानिक परीक्षणको लागि प्राप्त हुन आएको विधि विज्ञानसँग सम्बन्धित वस्तु वा नमुनाको परीक्षण गर्नुपर्नेछ भन्नेमा चाहिँ दुईटा कुरामा चाहिँ फ्ल छोडिएको छ। जस्तै कुनै निकायबाट भन्नेमा चाहिँ यहाँ पनि मान्यता प्राप्त र आधिकारिक, मान्यता प्राप्त आधिकारिक निकायबाट त्यसपछि चाहिँ औचित्य पुष्टि हुने गरी वैज्ञानिक परीक्षणको भन्ने चाहिँ थपिनुपर्छ। होइन भने जस्तै अब मान्यता प्राप्त आधिकारिक पनि भएन, सामान्य कुनै निकायबाट र वैज्ञानिक परीक्षणको भन्ने बित्तिकै एबिसी कुनै पनि संस्थाले भोलिको दिनमा चाहिँ यो परीक्षण गर्नको लागि अनि कुनै विवादित विषयमा कुनै तपाईँको भनौँ न एउटा कुनै ग्रुपले, कुनै इन्ट्रेस्टले, कुनै सङ्घ संस्थाले, कुनै त प्राइभेट अर्गनाइजेसनले पनि के गर्ने भयो त यो प्रयोगशालामा चाहिँ पठाउने, जसको औचित्य पुष्टि पनि हुँदैन, कोही सम्बन्धित पनि छैन, आधिकारिक नौ पनि। त्यसले गर्दाखेरि चाहिँ एकदम स्पष्ट रूपमा लेखिनुपर्छ, पहिले नै लेख्नुपर्छ। कुनै निकायको सट्टामा चाहिँ मान्यता प्राप्त आधिकारिक निकाय भन्ने थपिनुपर्छ र वैज्ञानिक परीक्षणको अगाडि चाहिँ औचित्य पुष्टि हुने गरी चाहिँ हुनुपर्छ। होइन भने औचित्य पुष्टि हुने गरी बिना तपाईँको जसले पनि जतिखेर जे पनि पठाउन मिल्ने भयो भने त्यो परीक्षण गरिनु चाहिँ हुँदैन। त्यसले गर्दाखेरि यो दुईवटा कुरा थपिनुपर्छ। र दुईमा पनि फेरि पनि त्यहाँ थपिएको छ कुनै निकायले प्रयोगशालामा परीक्षणको लागि भन्ने छ, त्यसमा पनि मान्यता प्राप्त आधिकारिक निकाय भन्ने चाहिँ स्पष्ट रूपमा लेखिनुपर्छ। त्यसपछि यो 4 नम्बरमा उपदफा 1 बमोजिम सङ्कलन गरिएको नमुना प्रयोगशालाले परीक्षण गर्दा स्वीकृत परीक्षण विधि अनुसार गर्नुपर्नेछ भन्दै गर्दाखेरि आज 2083 हामी असार 29 मा छौँ, अबको 5 वर्षपछि यही नै हुँदै गर्दाखेरि त्यसमा यो परीक्षण विधि चाहिँ अपडेटेड भएको हुनुपर्ने भन्ने अब त्यसलाई मिलान गर्ने के हुनु पर्यो, त्यो कारणले गर्दाखेरि परीक्षण विधि चाहिँ तपाईँको यो अपडेटेड त्यो भर्सनको चाहिँ हुनुपर्छ। होइन भने जस्तै अब यो आज 2083 हुँदै गर्दाखेरि 2093 मा पनि फेरि यही हुने गरी त्यसले गर्दाखेरि कम्तीमा चाहिँ यो अपडेटेड विधि हुनुपर्छ भन्ने त्यो लेखिनुपर्छ। र अर्को सिमिलर खालको लुफोल, यो प्रयोगशालाले यस दफा बमोजिमको परीक्षण गर्दा प्रयोगशाला व्यवस्थापन प्रणाली ISO 17025 अवलम्बन गर्न सक्नेछ भन्ने चाहिँ गर्नेछ भन्ने चाहिँ लेख्नु पर्यो। र त्यसमा पनि के हुनु भयो, ISO अहिलेलाई पो तपाईँको लेटेस्ट अपडेटेड हो त, तर भोलिको दिनमा चाहिँ यो चाहिँ यसमा थपिनु पर्ने भनेको चाहिँ अब यो internationally approved latest updated method, अब त्यसलाई नेपालीमा चाहिँ भनौँ न एक हिसाबले चाहिँ सबैभन्दा चाहिँ नयाँ के छ त होइन, इन्टरनेसनली अप्रुभड के छ भन्ने कुरा चाहिँ त्यो लेख्नुपर्छ। होइन भने हामी अहिले ISO 17025 भने जस्तै गएर कति ठाउँमा सिटी स्क्यानले दिएको मात्रै मान्यता प्राप्त भने जस्तै गरेर कति ठाउँ सिटी स्क्यान भन्दा पनि अर्को कुराहरू आइसकेको हुन्छ। त्यसले गर्दाखेरि यस्तो सर्वोच्च निकायमा चाहिँ ISO अहिलेलाई 1702 छँदैछ, तर त्यसमा वा थपेर चाहिँ यो जुन यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ अपडेटेड भर्सन पनि राख्नुपर्छ। र लास्टमा चाहिँ यो अवलम्बन गर्न सक्नेछ भनेपछि त्यहाँनिर चाहिँ ग्रे के दियो भनेपछि यो बोर्डले डिसाइड गर्यो भने पर्दैन, यो गर्नु पर्दैन भनेपछि त्यो दिने हुन्छ। त्यसले गर्दा गर्नेछ भनिसकेपछि बाध्यकारी चाहिँ हुन्छ।
समकक्षी समीक्षा गर्ने, अदालतमा पठाउनु अगाडि चाहिँ पियर रिभ्यू गर्ने भन्ने जुन मान्यज्यूहरूले संशोधन राख्नु भएको छ, यसलाई चाहिँ हाम्रो समितिले सहर्ष स्वीकारेरै लग्न सक्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। लास्टमा यो प्रयोगशाला फोरेन्सिक मेडिसिनको फोरेन्सिक इन्भेस्टिगेसन चाहिँ एकदमै सेन्सिटिभ इस्यु हो, संवेदनशील इस्यु हो र फेरि पनि भन्छु, गोपनीयताको सम्बन्धीको विषयलाई चाहिँ नयाँ दफा नै थप गरेर यो विधेयकको अङ्ग बनाइनुपर्छ। यसमा चाहिँ गोपनीयता कायम गरिनुपर्ने भन्ने एउटा छुट्टै दफा राखेर त्यो दफा अन्तर्गत चाहिँ हामीले गोपनीयता कायम गर्नुपर्ने र गोपनीयता उल्लङ्घन भएमा उल्लङ्घनमा संलग्न सबैलाई कडा कानुन बमोजिम अब कारवाही हुने भन्ने चाहिँ दफा नै थप गरेर हामीले त्यसको सेन्सिटिभिटीलाई चाहिँ एड्रेस गर्नुपर्छ भनेर म भन्न चाहन्छु। साथै अघिल्लो पटक हाम्रो सञ्चालक समितिमा ठ्याक्कै यो गोपनीयताको विषय आउँदाखेरि इन्टायर इन्स्टिट्युसनको यो प्रयोगशालाको गोपनीयता उल्लङ्घन भएमा अथवा गोपनीयताको जिम्मेवारी लिने एउटा जिम्मेवारी चाहिँ सञ्चालक समितिको पनि हुनुपर्छ। अन्तिम जिम्मेवारी प्रयोगशालाले कुनै निर्णय गर्नु अगाडि त्यो विषय चाहिँ हामीले सञ्चालक समितिको काम कर्तव्य अधिकारमा पनि समेट्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
उपदफा प्रयोगशालाले सोको कारण खोली 7 दिनभित्र सम्बन्धित निकायमा फिर्ता पठाउनु पर्नेछ। मलाई लाग्छ यो पहिलेकै ढर्रा किन केही कारण नखुलाएर एक हप्ता त राख्देऊ न भनेर होइन, र यसले धेरै डिले गर्दो रहेछ। मलाई लाग्छ यसलाई जति मिनिमाइज गरेर राम्रो, किन just to say that it is not appropriate, the sample is not appropriate and you have to send it back to the person concern या कुनै निकायलाई, त्यसको लागि 7 दिन अचेल अब डिजिटल युगमा लिनु that's just too much. Maybe 24 hours, maybe 1 या 2 दिन होइन, 7 दिन is just too much. अहिलेको समयमा अब 7 दिन no one wants to wait for. एउटा त्यो। अर्को जहाँ जहाँ अनुसन्धानको कुरा आएछ, is just a passing remark मैले हेरेको छु। Being this forensic lab most likely भनौँ न it is going to be the top most organization हाम्रो देशको लागि छ। यसको डाटालाई डिटेल मतलब भन्नु एकदम डिटेलमा राख्न पर्छ, सो that कि यो पछि अनुसन्धानमा काम लागोस्। यसमा मैले इम्फासिस दिएको कहीँ पाएन अनुसन्धानको कुरामा। र अहिले खास गरेर अब भनौँ न मन्त्रीजी आफै रिसर्चका कुरा भनौँ न साइन्स ब्याकग्राउन्डको भएकोले धेरै कुरा गरिराख्नु भएको छ सुरुदेखि नै। र हामी कुनै क्षेत्रमा अहिलेसम्म भनौँ न रिसर्चलाई इम्फासिस दिने गरेका छैनौँ। त्यो म जहिले पनि मलाई लाग्छ that's a huge and missing agenda जस्तो। जहाँ जहाँ अनुसन्धान आएछ त्यसलाई इलाबोरेट वेमा होइन यसलाई राख्नै पर्ने या डिजिटल रेकर्डिङको कुरा जसरी पुकारजीले पनि राख्नु भएको छ, यो सबै परीक्षणको कुरा गरिरहेको छ, तर यो परीक्षणलाई डिजिटल रेकर्डिङमा यो परीक्षणवाला जे च्याप्टर छ this whole परीक्षा 4 डिटेल वेमा परीक्षणकै के अरे स्याम्पल इक्जामिनेसनकै कुरा गरिरहेको छ होल यो परिच्छेद 4मा। तर यहाँ फेरि भोलिको दिनमा यो सबै एनालाइसिस हाम्रो लागि, यो राष्ट्रको लागि अनुसन्धानको मा पनि काम लाग्छ। त्यसैले यसलाई एकदम भनौँ सूक्ष्म किसिमले रेकर्ड राख्नुपर्छ भने कहीँ राखेको छैन। So that's very important. र त्यस यो माइन्ड सेट छ हाम्रो कहीँ कि होइन सब परीक्षण रिसर्च अरूले गरिदिने, हामी जाली खालि फलो गर्ने। हाम्रो यहाँको रिसर्च पनि त हुनु पर्यो नि, किन हामी कन्ट्रिब्युट गर्न सक्दैनौँ? टेक्नोलोजीहरू सब बाहिरकै हुन्छ, तर जो कति कुराहरू हाम्रो देशको भनौँ यहाँको जो एउटा जो सुहाउँदो केही न केही भेरिएसन्सहरू हुन्छ, त्यहाँ रिसर्चको बारेमा कहीँ मैले डिटेल्स कहीँ देखिरहेको छैन। त्यसमा हामीले इम्फासिस दिन सक्नुपर्छ। त्यसको लागि यदि छुट्टै केही थप्नु पर्यो भने पनि त्यसलाई थपौँ, तर अनुसन्धानलाई इम्फासिस दिनुपर्छ भन्ने मलाई लाग्छ।
बिना चप्पलै बिना कपडा रुचेर हिँडिरहेको छ, एउटा मात्र होइन धेरै। यति बेला हाम्रो नागरिकहरू भोकै प्यासै अनिदोइ भइराख्दा त्यहाँ पाउनुपर्छ भनेर आवाज उठाउनेहरूलाई बन्दुक तेर्साएर तर्साउने धरपकड हुने भइराखेको बखत अब हाम्रो विषयमा छलफल गर्न पनि धेरै मन गरुङ्गो गरुङ्गो भएर यहाँ उपस्थिति भएको छु। यसको म एकदमै विरोध गर्न चाहन्छु। यो देशमा नेपालीहरूले घाँस बाँस कपास स्वास्थ्य शिक्षा पाउनै पर्छ। कोही आलिसान महलमा रमाइराख्ने, कोही नागरिकहरू एउटा छाप्रो पनि नपाउने, यो सहन सकिँदैन। अब हामी विषयमा छलफल गरिरहेका छौँ। हामी 9 नम्बर बुँदामा आएका छौँ। यसमा 5 नम्बर बुँदामा, अरे 5 नम्बर उपदफामा मैले अलिकति लागेको उल्लेख गरी सोको प्रतिवेदन र फिर्ता पठाउन सकिने सङ्कलित नमुना तोकिएको समयभित्र सम्बन्धित अदालत वा निकायमा फिर्ता पठाउनु पर्नेछ भनिएको छ। यसलाई मलाई लागेको बढीमा कति दिनभित्र प्रतिवेदन दिने हो, त्यसको अधिकतम सीमा ऐनमै तोकिनुपर्छ भन्ने राख्नुपर्छ कि भन्ने मलाई थोरै यसमा मात्रै लागेको हो। धन्यवाद।
अहिले आएर टेस्ट जस्तो ऱ्यापिड डिएनए टेस्ट भनेको just swipe and get the test भन्ने जुन छ त्यसमा चाहिँ जब 90 मिनट्स मात्र पनि 90 मिनट्स मात्र छ भन्न खोजेको। त्यही भएर टेस्टिङ यतिभित्रै दिनु भनेर भन्दाखेरि अलिकति त्यो लक्ड हुन जान्छ। त्यसले गर्दा हामीले नयाँ चिजलाई एम्ब्रेस गर्दै हामीले यो टेस्टिङ जुन जुन मेथड युज गर्छौँ त्यसको सेन्सिटिभिटी, स्पेसिफिसिटी र त्यसको अप्रुभल, जुन अप्रुभल कसले गर्ने भनेर जुन छ नि त्यो अप्रुभ नभइकन मार्केटमा आउँदैन। तर त्यो जुन समितिको हामीले यहाँ कुरा गरिरहेको थियौँ, सञ्चालक समिति, यही पोइन्टमा सञ्चालक समितिमा अस्तिदेखि हाम्रो आवाज एउटै कुरा के थियो भने यो विषयको एक्सपर्ट एकजना हुनैपर्छ, एडमिनिस्ट्रेसनमा भएको होइन, एकजना रियलमा त्यो टेस्टिङ अथवा चाहिँ त्यो प्रोसेस एडुकेसन यसमा लिनुभएको व्यक्तिको एक्सपर्ट त्यहाँ भइसकेपछि उहाँहरूले त्यसलाई एन्डोर्स गर्ने, यो टेस्ट अब हामीले हाम्रो ल्याबमा लिन सक्छौँ भनेर त्यो हाम्रो सञ्चालक समितिभित्र पर्ने चिज हो यो चाहिँ। र त्यसले गर्दाखेरि हामीले रिपोर्ट दिँदै गर्दा यो टेस्टबाट रिपोर्ट गरिएछ र यसको सेन्सिटिभिटी, स्पेसिफिसिटी यति हुन्छ भनेर एक्सपर्टले जुन ओपिनियन दिनुहुन्छ त्यसलाई पछि गएर अदालतमा अथवा सम्बन्धित निकायमा त्यही किसिमको नै आर्ग्युमेन्ट्स अथवा त्यही किसिमको एक किसिमको एउटा चाहिँ कन्भर्सेसन चाहिँ हुन्छ भन्ने मेरो मान्यता हो। सायद यति नै अहिले मैले यति नै भने। त्यही भएर मेरो एउटा रिक्वेस्ट के छ भने हामीले सर्टन चिजलाई एकदमै स्ट्रिक्ट बनाउँदै गर्दा सर्टन चिजलाई अलिकति ओपन राख्न सक्यौँ भने फ्युचरिस्टिक हुनसक्छ भन्ने मेरो आग्रह छ हजुर। Thank you.
पर्ने भनेर परीक्षण सम्बन्धी व्यवस्थाको हकमा चाहिँ कुरा गरिरहेको छौँ। अब यसमा के कुरा आयो भने चाहिँ एउटा हाम्रो प्राध्यापक डाक्टर साहबले राख्नुभएको कुरामा चाहिँ यदि कुनै स्याम्पल आयो, त्यो स्याम्पल चाहिँ फिट फर टेस्ट छैन, अयोग्य छ भने चाहिँ त्यसलाई किन 7 दिनसम्म राख्ने त, यसलाई बरु तुरुन्तै पठाइदिउँ न त भन्ने कुरा आयो कि। त्यो कुरा चाहिँ फेरि हामीले पहिला छलफल गरेको कुरा आजको दिन होइन, सायद एक दिन अगाडि 2 दिन अगाडि गरेको पुरानो 11औँ बैठकमा छलफल गरेको कुरासँग यो अलिकति रिलेट हुन्छ जस्तो लाग्यो मलाई। त्यहाँ हामीले के कुरा गरेका थियौँ भने चाहिँ यो समय अवधिको कुरा त्यहाँ पनि हामीले गरेका थियौँ। कहिलेकाहीँ के हुन्छ भने चाहिँ यो कामको चाप प्रयोगशालामा यति बढ्छ कि त्यो स्याम्पल खोल्नको लागि पनि उसले यो एउटा काम सकाएपछि गर्छु भन्दा त्यो लम्बिएको हुन्छ, त्यो कारणले गर्दा 7 दिनको राखेको हुनसक्छ। तर त्यसलाई छोटाउनु पर्ने अवश्य पनि हो, किनभने यहाँ त हामीले कोर्टमा पेस गर्नु पर्यो, यदि अयोग्य छ भने तुरुन्तै अर्को स्याम्पल ल्याऊ भन्नुपर्ने भएको भएर त्यसलाई चाहिँ छोट्याउँ। तर तुरुन्तै 24 घन्टा भन्दा चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ। प्र्याक्टिकली सोच्नुहोस् न, यति धेरै काम छ तपाईँको, तपाईँ यो काम गर्दा गर्दै त्यो नमुना खोल्नै पाउनु भएको छैन अनि तपाईँले कसरी अयोग्य भन्नु सक्नुहुन्छ? त्यही भएर अलिकति समय छोटो पारिदिनु, तर 24 घन्टा नराखिकन यो अयोग्य स्याम्पल फिर्ता गर्नेको हिसाबमा चाहिँ यो उपदफा 3 मा चाहिँ 9 को 3 मा छ, त्यो राख्न सक्छौँ। अर्को चाहिँ एकदम राम्रो कुरा राख्नु भएको छ डिजिटल रेकर्डिङ। यो जुनै पनि अनुसन्धान गर्दाखेरि डिजिटल रेकर्डिङ राख्ने भन्ने कुरा एकदम राम्रो, खास गरी फ्युचर रेफरेन्सको लागि। सिमिलर केस आयो भने पहिला हामीले कसरी गराएर रहेछौँ भनेर त्यो रेफरेन्स पनि हुन्छ र त्यो गरेको कुन वेमा गराएर रहेछ क्वालिटी एस्योरेन्स पनि त्यहीँबाट आउँछ। र गोपनीयता कायम गर्ने कुरा राखिएको थियो होइन, त्यो गोपनीयता भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। सो त्यसलाई कायम गर्नलाई चाहिँ हामीले विभिन्न प्रविधिहरू युज गर्न सक्छौँ, जस्तै ब्लिङ्क भेरिफिकेसन, बारकोडिङ सिस्टमहरू। जस्तै कुनै नमुना आयो भने चाहिँ त्यो नमुना लिइसकेपछि चाहिँ पहिला त्यसलाई बारकोडिङ गर्ने, ताकि बारकोडिङ गरिसकेपछि त्यो नमुना तपाईँले प्रयोगशालामा पुऱ्याउँदाखेरि अब त्यो प्रयोगशालामा काम गर्ने वैज्ञानिकलाई चाहिँ यो कसको नमुना हो भनेर उसलाई थाहा हुँदैन, किनभने अब चाहिँ बारकोडिङ भएको छ, त्यो व्यक्तिको नाम हटाइसकेको छ, खालि त्यहाँनिर चाहिँ बरु तपाईँको ब्याकग्राउन्ड दिन सकिन्छ, जस्तै 35 year old male with a poisoning case होइन, यस्तो यस्तो भनेर ब्याकग्राउन्ड दिन सकिन्छ। तर त्यस्तो गऱ्यो भने चाहिँ परीक्षण गर्ने व्यक्तिलाई पनि थाहा हुँदैन कि उसले चाहिँ अलिकति त्यहाँ पनि गोपनीयता कायम भएपछि उसले बाहिर गएर त्यो कुरा निकाल्नै मिलेन र यो मेडिकल रेकर्डिङमा हुन्छ र त्यो डिजिटल रेकर्डिङमा हुन्छ र त्यो डिजिटल रेकर्डिङमा चाहिँ कसले चाहिँ नि त्यहाँ गएर हेर्न मिल्छ भनेर त्यो आधिकारिक व्यक्तिले मात्रै हेर्न मिल्दाखेरि चाहिँ गोपनीयता एकदम राम्रोसँगले सुनिश्चित हुन्छ भनेर म भन्न चाहन्छु। मोटामोटी यहाँ भएका कुराहरू यति नै छन् र एक्रिडिटेसनको कुरा त एकदमै इम्पोर्टेन्ट भयो।
कुरा यो कहिलेकाहीँ फरेन्सिक इन्भेस्टिगेसन यति सेन्सिटिभ हुन्छ कि you will have only one sample available. एउटा सिङ्गल स्याम्पल त्यो इन्भेस्टिगेसन साइटबाट एउटा सिङ्गल स्याम्पल मात्र अभाइलेबल भएको केसमा त्यसलाई इनअप्रोप्रिएट कन्सिडर गर्नको लागि पनि 7 दिन हामीले लगायौँ भने त त्यो इन्भेस्टिगेसनै प्रपर हुन जाँदैन, निष्पक्ष हुनै सक्दैन। त्यही भएर अब हामीले यो भनौँ न त्यो व्यवस्थापनको चाप यति बढी हुन्छ, त्यही भएर त हामीले यसलाई एउटा बिलै ल्याएर व्यवस्थित गर्न खोज्या हो नि त। त्यही भएर प्रयोगशाला बनाउन खोज्या, त्यही भएर यसको शाखा प्रदेश प्रदेशमा बनाउन खोजेको हो। त्यो मात्र होइन, हामीले के गर्नुपर्छ भन्दाखेरि अब यो खोल्न भ्याइएन, टेस्ट गर्न भ्याइएन भन्ने छुट भन्ने बहानामा चाहिँ कुनै पनि स्याम्पलको डिस्ट्रक्सन फेजसम्म पुर्याउन हुँदैन, त्यो चाहिँ अन्याय हुन्छ। त्यही भएर I think यसलाई के गर्नु पर्यो भन्दा व्यवस्थापनको पाटो सञ्चालक समितिले हेर्छ नै, त्यहाँ जनशक्ति थप्न पर्यो। एउटा जनशक्ति चाहिँ छुट्टै प्रयोगशालाले is the sample appropriate or not भनेर हेर्नको लागि मात्र छुट्याउन पर्यो नि त केही जनशक्ति त होइन। जुन जुन स्याम्पल्सहरू आउँछ त्यो चाहिँ प्रपर टाइम प्लेस र प्रपर कन्टेन्ट अनुसार ल्याइएको छ कि छैन भनेर यथाशीघ्र त्यसलाई परीक्षण गरेर हामीले अझै यहाँ किटान गरेर यथाशीघ्र र म्याक्सिमम् I think 72 घन्टाभित्र चाहिँ त्यसलाई रिटर्न गरेर नेक्स्ट स्याम्पल ल्याइसक्नुपर्ने र बिफोर that त्यो जुन साइटबाट कलेक्सन भएको त्यो साइटलाई चाहिँ अब कहिलेकाहीँ पखाल्ने, धुने, डिस्ट्रोय गर्ने गरिन्छ, त्यो साइटलाई चाहिँ यथावतै राखिनुपर्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। I think त्यो ल्याबले चाहिँ स्याम्पल is appropriate भनेर जवाफ नदिएसम्म त्यो जहाँबाट कलेक्सन साइटलाई चाहिँ हामीले डिस्ट्रोय गर्नु हुँदैन, त्यसलाई पनि प्रिजर्भ गर्नुपर्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ। धन्यवाद।
1 र 2 मा यति गम्भीर छलफल भइसकेको छ, त्यो कारणले गर्दाखेरि त्यसमा एकदम स्पष्ट के लेखेको छ भने चाहिँ जस्तै उपदफा 1 बमोजिम प्राप्त विधि विज्ञानसँग सम्बन्धित वस्तु वा सोको नमुना उपदफा 2 पनि जोडिएको छ। बमोजिम नभई परीक्षण गर्न योग्य नठहरिएमा प्रयोगशालाले सोको कारण खोली 7 दिनभित्र सम्बन्धित निकायमा फिर्ता पठाउनु पर्ने। यति गम्भीर र यति सेन्सिटिभ तपाईँको डिसिजन हो नि। जस्तै हो भन्नलाई तपाईँले 5-7 जना मिलेर चाहिँ गर्न मिल्यो, निर्णय गर्न मिल्यो, तर होइन भन्नलाई फेरि यसले यति त्यसको पियर रिभ्यूको कुरा आउला, होइन के को आधारमा भयो, कुन विधिबाट भयो, कति दिन लाग्यो, स्याम्पलको जस्तै कतिवटा कुराहरू चाहिँ यो स्याम्पल एप्रोप्रिएट छैन, तपाईँको विधिअनुसार पुगेको छैन भन्दा त्यो विधिअनुसार पुगाउनलाई तपाईँको कहिलेकाहीँ त 72 आवर्स मिनिमम लाग्छ इक्जाम्पल। त्यो कारणले गर्दाखेरि चाहिँ यसो के चाहिँ गर्न मिल्छ भनेपछि यसलाई हल्का रूपमा चाहिँ लिनु न, 7 दिन भनेको एप्रोप्रिएट हो, तर यसलाई के गर्न मिल्यो भनेपछि सोको कारण खोली ढिलोमा 7 दिनभित्र भन्यो भने सक्न मिल्ने गरी चाहिँ तपाईँको 7 दिनभन्दा अगाडि पनि मिल्यो, तर 7 दिनभन्दा घटाएर 72 घन्टा तपाईँको एकदम एक्ज्याक्टली तोकिदिने बित्तिकै कतिवटा प्रोसेस होइन भन्नको लागि पनि तपाईँको 2 दिन 3 दिन चाहिँ लाग्छ कि जतिसुकै हामी फास्ट भयो। त्यसले गर्दाखेरि उहाँहरूले भनेको कुरालाई पनि स्वीकार गर्दै र यसमा अलिकति सेन्सिटिभिटी पनि ल्याउनको लागि चाहिँ के गर्नु पर्यो भने चाहिँ यो नठहरिएमा प्रयोगशालाले सोको कारण खोली ढिलोमा 7 दिन थपिने बित्तिकै ओके बढीमा, सरी बढीमा त्यो भन्ने बित्तिकै त्यो टाइम फ्रेम पनि आउँछ। त्यो कारणले गर्दाखेरि यसले चाहिँ यो 3 नम्बर दफा चाहिँ 1सँग पनि जोडिएको र 2 पनिसँग जोडिएको कारणले गर्दाखेरि चाहिँ यसमा यो जुन 7 दिनको कुरा छ, बढीमा 7 दिन भयो भने जहाँसम्म लाग्छ उहाँ र हाम्रो कुरा चाहिँ मिल्न चाहिँ आउँछ। धन्यवाद।
तर हामी त भर्खर एस्ट्याब्लिस गर्ने फेजमा छौँ अहिले। अहिले हामीसँग त्यो लेभलको इक्विपमेन्ट पनि छैन, त्यो लेभलको म्यान पावर पनि छैन। त्यही भएर अहिले हाम्रो रिसोर्सेस, हाम्रो बजेट, हाम्रो ट्रेनिङ, हाम्रो इक्विपमेन्टको आधारमा चाहिँ हामीले अहिले यो कुराहरू तोक्छौँ। तर जब हामी उनीहरूसँग कम्पिट गर्ने लेभलमा पुग्छौँ तब हामी उनीहरूसँग कम्पिट पनि गर्छौँ र उनीहरूको योग्यता र उनीहरूले निर्धारित गरेको कुराहरू पनि हामीले पालना गर्न सक्छौँ। अहिले चाहिँ अलिकति अप्ठ्यारो छ हजुर। र अर्को कुरा चाहिँ मैले फेरि ब्याक टु हाम्रो उपदफा 3मै गएँ म। उपदफा 3मा चाहिँ यो कुनै पनि स्याम्पल चाहिँ अयोग्य छ टेस्ट गर्नलाई भनेर यो म्याक्सिमम् 7 भने होइन, मिनिमम 7 भन्न खोजे। हजुरले भन्नुभएको कुरा म एकदम मान्छु होइन। अब चाहिँ मैले हजुरले भन्नुभएको कुरा म एकदम मान्छु कि म्याक्सिमम्, सरी म्याक्सिममै हो, मान्छु कि मान्छेहरूको कस्तो हुन्छ भने चाहिँ आज नआउनु न भोलि आइदिनु, या म यो काम आज गर्दिनँ 3 दिनपछि, त्यो किसिमको एउटा एटिट्युड हुन्छ भनेर मानौँ। तर यहाँ हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ कुनै स्याम्पल अयोग्य छ भन्नलाई ग्रसली हेरेर मात्रै भन्न मिल्दैन कि कुनै कुरा चाहिँ ग्रसली हेरेर मात्रै यो स्याम्पल युज गर्न मिल्छ भन्ने मिल्दैन। त्यसलाई क्रस सेक्सनिङ गरेर माइक्रोस्कोपमा हालेपछि बल्ल थाहा हुन्छ कहिलेकाहीँ कि यो टिस्यु एकदम ड्यामेज रहेछ, यो tissue can not be seen on the microscope भनेर त्यतिखेर थाहा हुन्छ। कहिलेकाहीँ त्यो टिस्युलाई तपाईँले प्रोसेस गर्नुपर्ने हुन्छ, ब्लडै तपाईँले मेसिनमा हाल्दा फेरि क्लट गरिदिएपछि या कुनै टिस्यु फ्रेगमेन्टेड भएपछि चाहिँ ए यो अयोग्य रहेछ त्यतिखेर थाहा हुन्छ।
त्यस्तो हुन्छ, किनभने यो प्र्याक्टिकल इस्युहरू हो। हामीले सोच्छौँ कि हेर्न बित्तिकै ए यो अयोग्य, त्यस्तो होइन। ल्याबमा चाहिँ प्र्याक्टिकली काम गर्दै जाँदाखेरि चाहिँ यस्तो सिचुएसनहरू फेस गर्ने, यो सिचुएसनहरू आउन सक्छ, त्यही कारणले गर्दा चाहिँ समय अलिकति लम्बिएको हो। हुन त 7 दिन भनेको अलिक धेरै नै भयो, म पनि मान्छु यसलाई, तर यसलाई चाहिँ हामीले चाहिँ नि काम गर्ने मान्छेलाई पनि यस्तो नपारौँ कि उनलाई गरे गर नत्र भन्ने त्यस्तो सकस नपारिदिउँ उहाँलाई पनि होइन। अनि ताकि फेरि टाइम पनि यति धेरै एक्सटेन्ड नगरौँ कि केसै यसरी हराएर जाने हिसाबले। त्यही भएर 7 डेजभन्दा अलिकति घटाउनु पर्ने चाहिँ मैले देखेको छु, तर प्र्याक्टिकली किन अयोग्य भन्दा समय लाग्छ भन्ने चाहिँ इस्यु त्यो हो।
See, the machines that we are using or the equipments that we are using is not made in our country. Most of the machines that we use is made in some developed countries, maybe America, maybe Japan, maybe India. So equipments हामी बाहिरकै युज गरिरहेछौँ। कुनै एउटा भनौँ सिटी स्क्यान सिमेन्सको छ, जीईको छ, फिलिप्सको छ, they all are foreign companies. त्यस्तै यो सबमा पनि हुन्छ। So that is equipment part. अब आयो एक्सपर्टिज। एक्सपर्टिजको कुरा जहाँसम्म आउँछ, अब अहिले हाम्रो देशमा मेडिकल फिल्डमा एक्सपर्टिज छैन भन्न मिल्दै मिल्दैन। We do have. The worst thing that we are suffering from is our political will. अब अमेरिकैमा त्यो हुन्छ भन्ने छैन। DNA is the latest technology, त्यसमा पनि के कुनै अरू कुनै नयाँ कुरा थपिया होला। अब डिएनएको जाँच हिजोसम्म हाम्रो देशमा हुन्न थियो, अहिले हामी गरिरहेछौँ, बट भेरी स्कार्सली। एकचोटि ल्याब भएपछि म detail analysis, the result we are not talking of. एक हप्ता टाइम लिनु just to say no, that is something, मतलब यो मेरो लागि त अनबियरेबल हो। If I am in that situation, भनौँ मेरो कुनै केस मसँग रिलेटेड छ, नाइ सुन्नलाई नै म एक हप्ता वेट गर्नु पर्यो। एक हप्ता पछि अब हुम्ला जुम्लाको कसैलाई थाहा गरिन्छ कि जो स्याम्पल पठाइया थियो त्यो नै रद्दी भयो, एक हप्ता लाग्यो फेरि त्यो भन्नलाई। अब आजको युगमा त्यो it doesn't look nice, त्यति भन्न खोजेँ। Thank you so much.